पवित्र आत्माको वरदानमा जानुभन्दा अगाडि अलिकति म रिभ्यू गर्न चाहन्छु, फेरि दोहोऱ्याउन चाहन्छु। गएको हप्ता हामीले पवित्र आत्माको फलको विषयमा हेऱ्यौँ अनि फल चाहिँ हामीले कसरी फलाउन सक्छौँ, फल किन फलाउनु पर्छ र फल फलाएन भने के हुन्छ, अन्त्यमा हामीले फलन्त हुनुपर्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हामीले हेरेका छौँ। र आज चाहिँ हामी पवित्र आत्माको वरदानको विषयमा हामी हेर्नेछौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, what happen if you have spiritual gift but no fruit. तपाईँ हामीमा परमेश्वरले वरदान दिनुहुन्छ, पवित्र आत्माले वरदान दिनुहुन्छ, पवित्र आत्माले वरदान दिनुहुन्छ, तर तपाईँ हामीमा फल छैन भने चाहिँ के हुन्छ? यदि हामीमा परमेश्वरले वरदान दिनुभएको छ तर हामीमा फल छैन भने चाहिँ के हुन्छ त? है, फल छैन भने चाहिँ के हुन्छ? तपाईँ हामी सम्पूर्ण मण्डली परिवारले, परमेश्वरको जनले, ख्रीष्टमा विश्वास गर्नेले हामीले फल फलाउनै पर्छ भन्ने गएको हप्तामा हामीले हेऱ्यौँ। हामीले फल फलाउनै पर्छ, हामीलाई बहाना छैन, हामीले फल फलाउनै पर्छ है। वरदान भनेको चाहिँ के हो भन्नुहुन्छ भने, वरदान भनेको चाहिँ परमेश्वरले तपाईँ हामीलाई वरदान दिनुहुन्छ है। तर तपाईँले पवित्र आत्माको विरुद्धमा बोल्नुभयो, पवित्र आत्मालाई तपाईँले दुखी तुल्याउनु भयो, पवित्र आत्माको आगोलाई, दियोलाई तपाईँले निभाउनु भयो, तपाईँ दूषित हुनुभयो, तपाईँ दुष्ट हुनुभयो, तपाईँ अनाज्ञाकारी हुनुभयो, तपाईँ पापमा रमाउन थाल्नुभयो भने पवित्र आत्मा तपाईँ हाम्रो साथमा नहुन पनि सक्छ। तर वरदान चाहिँ पवित्र आत्माले तपाईँहरूलाई दिइसकेको हुन पनि सक्छ। तर पवित्र आत्माले तपाईँलाई दिइसक्नु भएको वरदान चाहिँ पवित्र आत्माले फेरि पनि तपाईँलाई खोसेर लानुहुन्न। तपाईँलाई फेरि पनि पवित्र आत्माले खोसेर लानुहुन्न। यदि तपाईँ पवित्र आत्माको विरुद्धमा हिँड्नुभयो भने, तपाईँ दुष्ट चालमा हिँड्नुभयो भने, तपाईँ अनाज्ञाकारी हुनुभयो भने, तपाईँ परमेश्वरको विरुद्धमा हिँड्नु थाल्नुभयो भने, पापमा जिउन थाल्नुभयो भने पनि पवित्र आत्माको वरदान चाहिँ तपाईँमा रहि नै रहन्छ है। अनि कतिपय अवस्थामा हामीलाई त्यो खतरा पनि हुनसक्छ। हामीमा पवित्र आत्माको वरदान हुनसक्छ, तर पवित्र आत्मा हाम्रो जीवनमा नहुन पनि सक्छ। पवित्र आत्माले तपाईँ हामीलाई छोडिसक्नु भएको पनि हुनसक्छ। त्यही भएर दाउदले के भन्छ, मबाट पवित्र आत्मा नलैजानुहोस् भनेर भन्छ। दाउदले के भन्छ, मबाट पवित्र आत्मा नलैजानुहोस् है। त्यसको लागि सबैभन्दा पहिला हामी यहाँनिर हेऱ्यौँ, पहिलो कोरिन्थी 13:1 र 2 हामी पल्टाउनेछौँ। उदाहरण दिनुपर्दा सायद कोरिन्थीको मण्डलीको उदाहरण दियो भने चाहिँ तपाईँले सायद बुझ्नुहुन्छ होला। कोरिन्थीको मण्डली चाहिँ कस्तो मण्डली भन्दाखेरि पवित्र आत्माको दान वरदानले भरिएको मण्डली, तर प्रेम नभएको मण्डली, पवित्र आत्माको फल नभएको मण्डली, एकता नभएको मण्डली, धैर्य नभएको मण्डली। कोरिन्थीको मण्डली चाहिँ त्यस्तो मण्डली थियो है। तर दान वरदानले भरिएको मण्डली, अगमबानी बोल्ने मण्डली, अन्य भाषा बोल्ने मण्डली, तर पवित्र आत्माको फल नभएको मण्डली। ल, हामी 13:1 र 2 हामी पढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन भनेर चाहिँ पावलले भन्दछ है। अनि हामीमा वरदान होला सायद त्यो पहाड हटाउने विश्वासको वरदान, अगमबानी बोल्ने वरदान, अन्य भाषा बोल्ने वरदान, स्वर्गदूतकै भाषा बोल्ने वरदान होला, तर ममा चाहिँ पवित्र आत्माको फल छैन भने, प्रेम छैन भने चाहिँ म चाहिँ केही पनि होइन भनेर चाहिँ पावलले भनेको हामी यहाँनिर देख्न सक्छौँ है। अनि त्यसै कारणले गर्दाखेरि हामीमा पवित्र आत्माको फलको साथसाथै वरदान हुनु जरुरी छ। वरदान नराम्रो भन्नु खोजेको होइन मैले तपाईँलाई, वरदान असल छ, तर पवित्र आत्माको फल बिनाको वरदान चाहिँ असल छैन। तपाईँ हामीमा पवित्र आत्माको फलको साथसाथै वरदान भयो भने चाहिँ असल है। अनि आज तपाईँ हामीमा पवित्र आत्माको फललाई चाहिँ हामीले धेरै प्राथमिकता दिनु हामीले सक्नुपर्दछ। त्यस पछाडि हामी वरदानमा हामी लम्कन सक्छौँ।
अहिले धेरै विश्वासीहरू खालि वरदानको पछाडि लागिरहेको छ, अन्य भाषा बोल्नका लागि पछाडि लागिरहेको छ, वरदानहरू मागिरहेको छ, चङ्गाई गर्नेको पछाडि लागिरहेको छ, चङ्गाई चङ्गाई भनेर खोजिरहेको छ, अगमबानीको पछाडि लागिरहेको छ, अगमबानी अगमबानी भनिरहेको छ। तर तपाईँ हामीले विश्वास गर्नुपर्ने, विचार गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने, थाहा गर्नुपर्ने, सक्नुपर्ने चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको फल छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले पहिला कुरा जाँच गर्नुपर्छ। मत्ती 7:21-23 हामी हेर्नेछौँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? होइन, बोलेको हो नि त। तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्ने हो, मबाट दूर हो। है, तपाईँले त्यसको माथि टपिकमा शीर्षकमा हेर्नुभयो भने के लेखेको छ? रुख र त्यसको फल भनेर भनेको छ। अनि हामीले फल फलाउनै पर्छ। यदि हामी अगमवक्ता छौँ भने, यदि हामी अन्य भाषा बोल्छौँ भने, चङ्गाई गर्ने हाम्रो वरदान छ भने, तर फल चाहिँ छैन भने तपाईँ हाम्रो दुर्दशा यस्तै हुन्छ। तपाईँ हाम्रो दुर्दशा चाहिँ यो वचनमा भने अनुसार हुन्छ। त्यही भएर हामी बेसी वरदानको पछाडि भन्दाखेरि बेसी हामी फल फलाउने कोसिस गरौँ। वरदानको साथसाथै पवित्र आत्माको फल हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। तर पवित्र आत्माको फल छैन तर वरदान छ भने चाहिँ त्यो कुरा चाहिँ अलिकति हाम्रो लागि खतरा हुनसक्छ भविष्यमा। यानि तपाईँलाई मैले भन्नु खोजेको चाहिँ परमेश्वरको राज्यमा तपाईँ हामी प्रवेश गर्नका लागि हामीमा फल हुनु जरुरी छ, वरदान होइन, फल हुनु जरुरी छ। हामी अर्कोमा जानेछौँ। तपाईँको आजको टपिक चाहिँ मैले के लेखेको छु भन्दाखेरि spiritual gift are unity in diversity है, आत्मिक वरदानहरू चाहिँ विविधतामा अथवा अनेकतामा भन्ने शब्द पनि तपाईँले चलाउन सक्नुहुन्छ। अनेकतामा एकता हो, एकता हुन् है। परमेश्वरले मण्डलीमा विभिन्न किसिमको वरदानहरू दिनुहुन्छ, तर हामी एउटै पवित्र आत्माबाट त्यो वरदानहरू हामीले पाएका हुन्छौँ। एउटै परमेश्वरको हामी सेवा गर्छौँ अथवा एउटै परमेश्वरको हामी काम गर्छौँ। हामीमा विभिन्न किसिमको वरदान भए तापनि हामी एउटै परमेश्वर, हामी एकतामा हुनु जरुरी छ। एउटै पिता पुत्र पवित्र आत्माको नाममा तपाईँ हामीले बप्तिस्मा लिएका छौँ। ल, हामी पहिलो कोरिन्थी 12:4-11 हामी पढ्नेछौँ। यो म बिस्तारै पढ्छु, तपाईँले यदि पनि ध्यान दिएर सुन्नुहोस् है। यो चाहिँ पवित्र आत्माको वरदानहरू है। आज तपाईँ हामीमा कुन कुन पवित्र आत्माको वरदानहरू छ भन्ने कुरा तपाईँले यहाँबाट पनि तपाईँ आफूले पनि विचार गर्न सक्नुहुन्छ। 4 दिन पढ्न चाहन्छु, तपाईँले ध्यान दिएर सुन्न सक्नुहुन्छ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। वरदानहरू कति छ अरे? विभिन्न किसिमका छन्, पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका छन् र प्रभु त एउटै हुनुहुन्छ। जब तपाईँ हामीले वरदान पाउँछौँ, सेवाको वरदान पनि पाउँछौँ हामीले है। अनि तपाईँ हामी कतिजना सेवक छौँ, सेविका छौँ, परमेश्वरको राज्यमा हामी सेवा गर्न चाहन्छौँ, सेवा गर्छौँ है। तपाईँ हामीले वरदान पाएको हुन्छौँ र त्यो अनुसार चाहिँ हामी सेवा गर्छौँ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन।
अनि तपाईँले यहाँनिर गन्ती गर्नुभयो भने त्यहाँनिर 9वटा वरदानहरू छ। अनि कतिजनाले चाहिँ 9वटा पवित्र आत्माको फल र 9वटा वरदान भनेर तुलना गर्छ, तर पवित्र आत्माको फल 9वटा भए तापनि वरदानहरू चाहिँ अझै धेरै छ। तपाईँले एफिसी 4:11 यहाँ लेख्दैछु, एफिसी 4:11 तपाईँले वरदानहरू भेटाउन सक्नुहुन्छ। तपाईँले रोमी 12:6-8 सम्म पनि तपाईँले त्यहाँनिर अरू वरदानहरू, थप वरदानहरू, पवित्र आत्माको वरदानहरू तपाईँले भेटाउन सक्नुहुन्छ। तर यो कोरिन्थीमा चाहिँ 9वटा वरदान छ। तपाईँले गन्नुभयो भने त्यहाँनिर 9वटा वरदान छन्। कतिजनाले चाहिँ अनि पवित्र आत्माको फल चाहिँ 9 र वरदान पनि 9 भनेर पनि प्रचार गर्ने गर्दछ। तर तपाईँले रोमीको किताबमा, एफिसीको किताबमा हेर्नुभयो भने त्यहाँनिर धेरै वरदानहरू तपाईँहरूले भेटाउन सक्छौँ। अनि पवित्र आत्माले त्यो वरदान चाहिँ किन दिनुभयो भन्दाखेरि मण्डली निर्माण गर्नलाई, मण्डली चाहिँ बिल्ड हुनलाई, ख्रिस्टको मण्डली, ख्रिस्टको शरीर चाहिँ निर्माण हुनलाई हो। त्यसको एउटै उद्देश्य चाहिँ के हो भन्दाखेरि ख्रिस्टको शरीर निर्माण हुनलाई। म कतिको आत्मिकी हुँ भनेर देखाउनलाई होइन, तर ख्रिस्टको शरीर निर्माण हुनलाई नै पवित्र आत्माले विभिन्न मानिसलाई विभिन्न किसिमको वरदान दिनुभएको छ। तपाईँले घरमा गएर पढ्नुहोस् है, यो सबै कुरा तपाईँले घरमा गएर राम्रोसँग पढ्नुभयो भने तपाईँले त्यहाँनिर भेटाउन सक्नुहुन्छ। हामी अर्कोमा जानेछौँ। अब एउटा what is the purpose of gift? पवित्र आत्माले अघि पनि मैले भन्न सक्ने, पवित्र आत्माले तपाईँहरूले किन वरदान दिनुहुन्छ भन्दाखेरि मण्डली निर्माण गर्नलाई हो है। सेवाको वरदान मण्डली निर्माण गर्नलाई पवित्र आत्माले हामीलाई दिनुहुन्छ। काम गर्ने वरदान मण्डली निर्माण गर्नलाई पवित्र आत्माले तपाईँ हामीलाई दिनुहुन्छ। अनि विभिन्न किसिमको वरदानहरू तपाईँ हामीलाई पवित्र आत्माले दिनुभएको छ। यहाँनिर त्यो लेखिदिएछु, the gift are to build the body of Christ है, अनि to give the service to the church होइन, मण्डलीमा सेवा गर्नलाई पवित्र आत्माले तपाईँ हामीलाई वरदान दिनुभएको छ। अनि तपाईँ हामीमा कुन चाहिँ वरदान छ यहाँनिर तपाईँले पढ्नुभयो, अझै हामी अहिले रोमियो किताबमा पनि पढ्नेछौँ। अनि तपाईँ हामीमा कुन वरदान छ, पवित्र आत्माले कुन वरदान तपाईँ हामीलाई दिनुभएको छ, त्यो अनुसार तपाईँ हामीले सेवा गर्नुपर्दछ। पवित्र आत्माले वरदान किन दिनुभयो भन्दाखेरि चाहिँ मण्डली निर्माण गर्नलाई। तर अहिलेको संसारमा मण्डली निर्माण होइन, मण्डली चाहिँ डिभिजनमा ल्याइरहेको छ वरदानको कारणले गर्दाखेरि। अन्य भाषा नबोल्ने चाहिँ ए यसले त पवित्र आत्मा पाएको छैन, त्यो चाहिँ आत्मिक होइन भन्ने खालको उनीहरूमाथि एउटा विभाजन ल्याइरहेको हामी मण्डलीमा देख्न सक्छौँ। तर वरदान चाहिँ विभाजन ल्याउनलाई होइन, मण्डली निर्माण गर्नलाई परमेश्वरले दिनुभएको छ है। मण्डली निर्माण गर्नलाई परमेश्वरले विभिन्न किसिमको वरदान दिनुहुन्छ। तर अहिले म के भन्छ यो वरदानको कारणले गर्दाखेरि अन्य भाषा बोल्ने र नबोल्नेको डिबेट चल्छ, वाद विवाद चल्छ। एउटाले भन्छ बोल्नै पर्छ, एउटाले भन्छ नबोल्दा पनि हुन्छ। त्यसले चाहिँ डिभिजन ल्यायो कि ल्यायो नि त, ल्यायो नि। तर पवित्र आत्माले तपाईँ हामीलाई डिभिजन होइन, निर्माण बिल्ड गर्नलाई पवित्र आत्मा परमेश्वरले हामीलाई वरदान दिनुभएको छ। कोही अन्य भाषा बोल्ने, कोही नबोल्ने, कोही अगमबानी बोल्ने, कोही नबोल्ने होइन, कोही चङ्गाइ गर्ने, कोही चङ्गाइ नगर्ने, त त्यो सबै कुरा चाहिँ परमेश्वरले हामीलाई मण्डल निर्माण गर्नलाई दिनुभएको। त्यता धेरै नजाउँ हामी अन्य भाषाको यो चाहिँ अब अल टाइम हिट, अस्ति नै मैले भनेको छु अल टाइम हिट टपिक भने जस्तै आज हामी अन्य भाषाको विषय नै अलिकति हामी बोल्नेछौँ, हेर्नेछौँ। ल, पहिलो कोरिन्थी 14:2 र 4 हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 14:2 यसरी लेखिएको छ, किनकि अन्य भाषा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ। 4 अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। यति मात्रै पढौँ है। पवित्र आत्माले तपाईँ हामीलाई अन्य भाषा बोल्ने शक्ति दिनुभएको छ, ज्ञान दिनुभएको छ, वरदान दिनुभएको छ भने किन दिनुभएको छ? मण्डली विभाजन गर्नलाई दिनुभएको छैन, आफ्नै वृद्धि गर्नलाई, आफ्नै सुधारको निम्ति पवित्र आत्मा परमेश्वरले तपाईँ हामीलाई अन्य भाषा बोल्ने वरदान दिनुहुन्छ, दिनुभएको छ कतिजनालाई होइन। तर कतिपय अवस्थामा के देख्छु भन्दाखेरि उनीहरू अन्य भाषा बोल्छ तर उनीहरूको जीवन चाहिँ कहिले पनि सुध्रिएको छैन।
अनि म चाहिँ के विश्वास गर्छु भन्दाखेरि परमेश्वरसँग बोल्ने मान्छे चाहिँ के हुन्छ? परिवर्तन हुन्छ भनेर म विश्वास गर्छु। तर हामी कतिजना त्यस्तो व्यक्तिहरू देख्छौँ, पवित्र आत्माले पाएको वरदान उनीहरूले प्रयोग गर्छ, अन्य भाषा बोल्छ, तर उनीहरूको जीवन चाहिँ लथालिङ्ग, भद्रगोल, भतभुङ्ग भएको हामी देख्न सक्छौँ है। अनि म चाहिँ के विश्वास गर्छु भन्दाखेरि पवित्र आत्माले तपाईँ हामीलाई अन्य भाषा बोल्ने वरदान दिनुभएको छ भने, तपाईँले पाउनुभएको छ भने हामी चाहिँ परमेश्वरको वचनअनुसार हिँड्ने जिउने हुन्छौँ। हाम्रो हृदय, हाम्रो विचार, हाम्रो सोच चाहिँ परिवर्तन हुन्छ, किनकि परमेश्वरसँग बोल्ने, परमेश्वरसँग हिँड्ने मान्छे त परिवर्तन हुन्छै हुन्छ, परिवर्तन हुन्छै हुन्छ, त्यो चाहिँ ग्यारेन्टी हो। तपाईँले बाइबलमा धेरै त्यस्तो उदाहरणहरू देख्न सक्नुहुन्छ। तपाईँले मोसालाई हेर्न सक्नुहुन्छ, तपाईँले पावललाई हेर्न सक्नुहुन्छ, अरू धेरै त्यस्तो व्यक्तिहरू छ जो परमेश्वरसँग बोल्यो, परमेश्वरसँग वार्तालाप गर्यो, उनीहरूको जीवन परिवर्तन भएको छ, उनीहरूको सोच परिवर्तन भएको छ। अनि अन्य भाषा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्छ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्य कुरा नै ऊ बोल्दछ भनेर भन्दछ। 4मा के भन्छ? अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ भन्छ। आत्मिक वृद्धि गर्दछ भन्छ, तर उसको वृद्धि चाहिँ हामी भएको देख्दैनौँ, हैन? अनि यो चाहिँ एउटा पर्सनल प्रेयर ल्याङ्ग्वेज हो। आज तपाईँ हामी अन्य भाषामा बोल्छौँ भने यो चाहिँ के हो? एउटा व्यक्तिगत अन्य भाषा बोल्ने एउटा प्रार्थनाको शैली हो है। अनि तपाईँ हामी यदि परमेश्वरसँग बोल्छौँ भने चाहिँ म तपाईँलाई के भन्न चाहन्छु, तल लेख्दैछ हामी परिवर्तन हुन्छौँ। Tongue as a sign for unbelievers. तपाईँ हामीले त्यहाँनिर पहिलो कोरिन्थी 14:22 तपाईँले हेर्न सक्नुहुन्छ। ल हामी 22मा जानेछौँ। यसकारण अन्य भाषाहरू विश्वासीहरूको निम्ति होइन तर अविश्वासीहरूको निम्ति चिन्ह हो भनेर भन्दछ। तपाईँले त्यो उदाहरण चाहिँ तपाईँले प्रेरित 2 अध्यायमा तपाईँले भेटाउन सक्नुहुन्छ कि उनीहरू चाहिँ कसरी अन्य भाषा बोले र अरू चाहिँ छक्क परेर हेरेको हेरेकै भए। त्यो चाहिँ अविश्वासीको लागि चाहिँ के हो? चिन्ह हो। अनि परमेश्वरले तपाईँहरूलाई अन्य भाषा बोल्ने ज्ञान, बुद्धि, शक्ति, वरदान दिनुभएको छ भने त्यो एउटा अविश्वासीको लागि त्यो चिन्ह पनि हुनसक्छ। अर्को कुरा हामी हेर्नेछौँ 12:9, त्यसकै 12:9। अब यहाँनिर हामी विश्वासको विषयमा हेर्नेछौँ है। अब विश्वास पनि एउटा वरदान हो। 9मा यसरी लेखेको छ, कसैलाई कुनै पवित्र आत्माद्वारा विश्वास गर्ने, यो पनि एउटा के हो? वरदान हो। विश्वास गर्ने वरदान परमेश्वर तपाईँहरूलाई दिनुहुन्छ। अब यो चाहिँ साधारण विश्वास होइन, फेरि यस्तो विश्वास गर्ने मानिसहरू हामी पाउँछौँ मण्डलीमा है। अरूको विश्वासभन्दा उसको विश्वास चाहिँ एकदमै माथि हुन्छ। तपाईँले त्यहाँनिर कप्तानको विश्वास भनेर तपाईँले मत्ती 8:10 तपाईँले भेटाउन सक्नुहुन्छ। ल त्यसलाई हामी हेरौँ न। ल मत्ती 8:10, 10मा जानुभन्दा अगाडि तपाईँले माथि टपिकमा हेर्नुभयो भने कप्तानको विश्वास भन्छ। एउटा कप्तान छ त्यहाँनिर, अनि उसको नोकर चाहिँ बिरामी हुन्छ। अनि कप्तानले भन्छ मेरो नोकर बिरामी भएको छ। तर प्रभु येशूले तल यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि म आएर त्यसलाई निको पार्नेछु भनेर भन्छ। तर कप्तानले भन्छ हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् है। मेरो घरमा तपाईँलाई बोलाउने, स्वागत गर्ने म योग्यको छैन, तर तपाईँले वचन मात्र बोलिदिनु भयो भने मेरो नोकर चाहिँ निको हुन्छ भनेर भन्दाखेरि तल तपाईँले 10मा हेर्नुभयो भने साँच्चै म तिमीलाई भन्दछु, इजरायलमा पनि यस्तो ठुलो विश्वास मैले देखेको छैन। माथि अलिक मैले छोडेछु, 10को माथि अलिक माथि। तिनको कुरा सुनेर येशू आश्चर्य मान्नुभयो अरे। त्यो कप्तानको विश्वास देखेर प्रभु येशूले के भन्नुभयो? आश्चर्य मान्नुभयो, छक्कै पर्नुभयो, यो मान्छेको विश्वास त कत्रो ठुलो, साधारण विश्वास होइन। अरूले भन्यो भने चाहिँ के भन्थ्यो होला? आएर छुइदिनुहोस्, आएर प्रार्थना गरिदिनुहोस्, तेल लगाइदिनुहोस्।
भन्थ्यो होला। त्यो 12 वर्ष रगत बग्ने स्त्रीले के भन्यो, उसको म वस्त्र छोयो भने चाहिँ म निको हुन्छु। त्योभन्दा पनि अझै ठुलो विश्वास चाहिँ यो कप्तानको विश्वास हामी देख्न सक्छौँ है। अनि आज तपाईँ हामीमा यस्तो विश्वास भएको विश्वासी पनि तपाईँ हाम्रो मण्डलीमा हुनसक्छ सायद। अनि त्यो पनि एउटा वरदान हो। यदि तपाईँ हामीले त्यो वरदान पाएको छ भने, त्यो विश्वासको वरदान पाएको छ भने त्यो विश्वासमा हामी हिँड्न सक्छौँ। के भन्न सक्छौँ, मलाई केही थाहा छैन तर सबै कुरा परमेश्वरले गर्नु सक्नुहुन्छ। How I don't know, मलाई थाहा छैन तर परमेश्वरले गर्नु सक्नुहुन्छ भन्ने विश्वासमा तपाईँ हामी हिँड्न सक्छौँ, जिउन सक्छौँ, त्यो भन्न सक्छौँ, त्यो आशा भरोसा हामी ख्रिस्टमा राख्न सक्छौँ यदि हामीमा त्यो विश्वासको वरदान तपाईँ हामीले पाएका छौँ भने, यो कप्तानको जस्तो विश्वास है। अनि आज तपाईँ हामी कतिजना त्यो विश्वासको वरदान पाएको छौँ मलाई थाहा छैन है। तपाईँ हामी कतिजना त्यस्तो विश्वासको वरदान, तपाईँ हाम्रो विश्वास चाहिँ साधारण विश्वास हो त्यो चाहिँ। तपाईँ हाम्रो विश्वास चाहिँ ठुलो विश्वास नबन्नुहोस् तपाईँले। किन भन्दाखेरि अहिले तपाईँमा समस्या आयो भने, तपाईँमा अप्ठ्यारो विघ्न बाधा आयो भने, तपाईँलाई दुःख कष्ट पऱ्यो भने तपाईँ अहिले पुक्लुकै लड्नुहुन्छ। विश्वासमा दह्रो भएर तपाईँ स्ट्यान्ड हुन सक्नुहुन्न, उभिनु सक्नुहुन्न। तपाईँ हामी कतिजना त्यस्तो छौँ? त्यस्तो छौँ भने चाहिँ हामी विश्वासमा दह्रो छैन भनेर बुझ्नु पर्यो, कप्तानको जस्तो विश्वास छैन रहेछ भनेर बुझ्नु पर्यो। अनि यो विश्वास पनि के हो अरे, एउटा वरदान हो। अनि यो कप्तानको विश्वास पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो पनि एउटा के अरे, पवित्र आत्माको वरदान हो। तपाईँ हामीलाई पवित्र आत्माले त्यो वरदान दिनुहुन्छ। अनि त्यही भएर कतिजना विश्वासीहरू विश्वासमा दह्रो हुन्छ होइन, कतिजना चाहिँ कमजोर हुन्छ। कमजोर हुनेहरूले पवित्र आत्माको साधारण विश्वास त होला, तर यस्तो अचम्मको विश्वास, ठुलो विश्वास तपाईँ हामीले पाएका हुँदैनौँ। अब यो विश्वास चाहिँ परमेश्वरले अथवा पवित्र आत्माले किन दिनुभयो? मण्डली निर्माण गर्नलाई नै हो। तपाईँ हाम्रो विश्वासले मण्डली निर्माण हुन्छ। तपाईँ हामीले ख्रिस्टमा पूर्ण रूपमा विश्वास गरेका छौँ, भरोसा गरेका छौँ भने मण्डली निर्माण हुन्छ। तपाईँ एकजनाको विश्वासले, तपाईँ दुईजनाको विश्वासले, तपाईँ तिनजनाको विश्वासले मण्डली निर्माण हुन्छ, मण्डली वृद्धि हुन्छ। अनि पवित्र आत्माले तपाईँहरूलाई त्यस्तो विश्वासको वरदान पनि तपाईँ हामीलाई दिनुहुन्छ। अर्कोमा जानेछौँ, सेवा। अनि सेवा पनि एउटा वरदान हो। ल हामी रोमीमा जानेछौँ। ल 6 र 7 पढौँ, यहाँ 6 देखि 8 लेख्दैछु। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, तपाईँलाई मैले देखाउन खोजेको चाहिँ 7 हो। सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा। तल आफै पढ्नुहोस्, 8मा घरमा गएर पढ्नुहोस्। अनि तपाईँ हामी कतिजना पवित्र आत्माले तपाईँ हामीलाई सेवाको वरदान दिनुभएको छ है, सेवाको वरदान दिनुभएको छ। प्रभु येशूले के भन्नुभयो भन्दाखेरि म सेवा पाउन होइन तर सेवा दिन आएँ है। अनि पवित्र आत्माले तपाईँहरूलाई सेवाको वरदान दिनुभएको छ। त्यही भएर मण्डलीमा रात दिन ऊ खट्छ, उसको आफ्नो समयलाई, उसको आफ्नो व्यस्ततालाई अलग्गै राखेर मण्डलीमा किन खट्छ, किन उसले समय दिन्छ भन्दाखेरि उसले सेवाको वरदान पाएको हुन्छ। तपाईँ हामी किन मण्डलीमा सबैजना खट्न सक्दैनौँ भन्दाखेरि हामीले त्यो सेवाको वरदान पाएका छैनौँ। सेवाको वरदान पाउने मान्छेले तपाईँ हामी सेवामा लागि पर्छौँ। कसरी हुन्छ मण्डली निर्माण गर्नलाई, मण्डलीलाई सेवा गर्नलाई, मानिसलाई सेवा गर्नलाई, मानिसको सेवा गर्न हामी त्यो कुरामा हामी लागि पर्छौँ। चाहे तपाईँलाई अरूले धन्यवाद दियोस् या नदियोस्, चाहे तपाईँले अरूलाई एप्रिसिएट गरोस् या नगरोस्, तपाईँ हाम्रो काम छोडेर, तपाईँ हाम्रो व्यवसाय छोडेर, तपाईँ हाम्रो व्यस्तता छोडेर, तपाईँ हाम्रो सबै कुरा छोडेर हामी सेवामा लागि पर्छौँ। अरूले धन्यवाद दिए पनि नदिए पनि, अरूले गाली गरे तापनि होइन, एप्रिसिएट गरे तापनि हामी सेवामा किन लागि पर्छौँ? किन भन्दाखेरि उसले त्यो वरदान पाएको हुन्छ।
सेवाको वरदान पाएको हुन्छ। त्यसै कारणले गर्दा के भन्छ, सेवा गर्नेले सेवामा लागिरह भनेर चाहिँ भन्दछ यहाँनिर, होइन? सेवाको हो भने सेवाको काममा यदि हामीले सेवाको वरदान पाएका छौँ भने हामी सेवामा लागिरहन्छौँ अनि हामी लागिरहनुपर्छ। त्यसले चाहिँ के हुन्छ? मण्डली निर्माण हुन्छ भन्छ। फेरि के हुन्छ अरे? मण्डली निर्माण हुन्छ, मण्डलीले सहायता हुन्छ, मण्डली बिल्ड हुन्छ, मण्डली स्मुथली फङ्सन हुनलाई त्यसले सहायता गर्छ। त्यही भएर परमेश्वरले विभिन्न मानिसहरूलाई विभिन्न वरदान दिनुभएको छ। कसैलाई विश्वासको वरदान, कसैलाई सेवा गर्ने वरदान होला, कसैलाई चङ्गाई, कसैलाई अगमवक्ता, विभिन्न किसिमको वरदान दिनुहुन्छ। अनि त्यही भएर हामी आफ्नो वरदानमा अझै विश्वासयोग्य भएर हामी लागिरहनुपर्छ।